हुन्छ, फेरि पनि सम्पूर्णलाई जय मसीह। यो बिहानीको समय हामी प्रभुलाई आराधना गरिसकेका छौँ। अब हामी वचनबाट केही कुराहरू सिक्न गइरहेका छौँ। आशा छ आजको वचनबाट हामी सबैजना आशिषित हुनेछौँ। आज चाहिँ मैले तपाईँहरूको बिचमा उपवासको विषयमा वचनलाई लिएर आएको छु। अहिलेको पछिल्लो समयमा हामी हेर्छौँ भने मानिसहरू चाहिँ उपवास बस्न त्यति धेरै मन पराउँदैनन्, किनभने अहिलेको समयमा हरेक ठाउँमा फास्ट फुडका कुराहरू आइरहेको छ। मानिसहरू तुरन्त खान पर्ने कुराहरू होइन, विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू हुँदाखेरि अब खानपिनको आयोजना हुने, भोजहरू हुने, मानिसहरू चाहिँ प्रायः आजभोलि विभिन्न किसिमका भोजहरूको कार्यक्रममा, पार्टीहरूमा सहभागी हुने मन पराउने समयमा हामी छौँ। र पनि आज हामी प्रभुको वचनबाट उपवासको विषयमा छोटकरीमा हामी हेर्नेछौँ। प्रभुका जनहरूलाई अनि कसरी उपवास हुँदाखेरि परमेश्वरले सहायता गर्नुभयो भन्ने विषयमा आज तपाईँहरूको बिचमा मैले वचन लिएर आएको छु। आशा छ आजको वचन सुनिकन तपाईँहरू पनि आफ्नो आत्मिक जीवनमा आत्मिक लाभको लागि तपाईँहरू पनि उपवास बसेर अथवा म पनि त्यो उपवासको अभ्यासलाई गरेर अझै प्रभुको नजिक पुग्नको लागि, प्रभुको उपस्थितिमा पुग्नको लागि आजको वचनले हामी सबैजनालाई यो कुराले मद्दत गर्नेछ भनिकन मैले आशा लिएको छु। अनि मसँग आज धेरै खण्डको पदहरू मैले लिएर आएको छु। सम्भवतः मैले कतिसम्म मिल्छ मैले तपाईँहरूको बिचमा अनि अगाडि बढाउँदै लैजानेछु। हामी यो समय दोस्रो ईतिहास, पुरानो करारको दोस्रो इतिहासको 20 अध्यायको 1, 2, 3 पदलाई लिइकन तपाईँहरूको बिचमा वचनलाई अगाडि बढाउन चाहन्छु। यहाँनिर यसो लेखिएको छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि यति ठुलो सैन्य दल खारा समुद्रको पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेको छ। हासेसोन-तामार अर्थात् एन-गदीमा पुगिसकेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन वचनमा अगाडि बढ्नेछौँ। जीवित येशू, तपाईँलाई धन्यवाद चढाउँदछौँ। धन्यवाद छ यो बिहानीको समयमा तपाईँ परमप्रभुले यो उपवासको विषयमा वचन हुनलाई तपाईँ परमप्रभुले अगुवाई गर्नुभएको लागि धन्यवाद छ। दोस्रो ईतिहास 20 अध्यायको 1 र 2, 3 पदलाई लिइकन प्रभु यो वचनमा रहेका रहस्यका कुराहरू बुझ्नलाई तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। प्रभु येशू, यहाँनिर यहोशापात राजाको जीवनलाई हामी हेर्न लागिरहेका छौँ। तपाईँ परमप्रभुले हामीलाई सहायता गर्नुहोस्। सुन्नेलाई भन्नेलाई प्रभु तपाईँ परमप्रभुले अनि सहायता गर्नुहोस् भनिकन बिन्ती गर्दछु। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर हेर्दै गऱ्यौँ भने तीनवटा राष्ट्रहरू, विशेष गरिकन तीनवटा जातिले चाहिँ यहाँनिर यहोशापात राजाको विरुद्धमा अनि त्यहाँनिर लडाइँ गर्न आइरहेका छन्। त्यति बेलाको समयमा यो मोआबी, अम्मोनी र सेनानीहरू चाहिँ, केही सेनानीहरू चाहिँ युद्ध जानेका होइन, युद्धमा तालिम प्राप्त, एकदमै नाम चलेको, त्यहाँनिर चाहिँ शक्तिशाली योद्धाहरू चाहिँ उनीहरूसँग थिए। अब तीनवटा ठुलो चाहिँ एउटा सैन्य दल खडा भएर अनि यहोशापात राजाको विरुद्धमा त्यहाँ लडाइँ गर्न आएको घटना चाहिँ हामीले यहाँनिर पाउँछौँ। 1 र 2 पदमा हामी हेऱ्यौँ भने त्यो पाउँछौँ। अनि 3 पदमा जब हामी हेर्छौँ त्यहाँनिर चाहिँ एउटा दुःखद होइन, एउटा विपदको समाचार खबर सुनेको कारणले गर्दाखेरि यहोशापातले चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको अगुवाई खोज्ने निर्णय गरेका छन् होइन। हामी चाहिँ विशेष गरिकन चाहिँ उपवास हामी दुई तरिकाले बस्न सक्छौँ। एउटा चाहिँ हामी तत्कालै भएको समस्याहरू समाधान गर्नको लागि हामी उपवास बस्छौँ भनेदेखि अर्को कुरा चाहिँ भविष्यमा आइपर्न सक्ने खतरा जोखिमका कुराहरू, आत्मिक दुर्घटनाका कुराहरू न्यूनीकरण गर्नको लागि चाहिँ हामी उपवास बस्न सक्छौँ होइन। मैले हाम्रो चर्चमा पनि भन्दै थिएँ हामी उपवास बसौँ भनेर, अनि कतिजनाले भन्दै हुनुहुन्थ्यो हुन्छ ठिक छ हामी उपवास बस्ने हो भनेर। कतिजनाले भन्दै हुनुहुन्थ्यो सबै ठिक छ किन उपवास बस्ने हो, उपवास त समस्या पर्दाखेरि बस्ने हो भन्ने खालको तर्कहरू पनि मैले सुनिरहेको थिएँ। तर तपाईँहरूको बिचमा मैले के कुरालाई जोड्न खोजिरहेको छु भन्दाखेरि उपवास बस्ने भनेको एउटा कुरा चाहिँ हामी क्षणिक भर्खरको भर्खर होइन, तत्काल हुने कुराको लागि पनि हामी त्यो उपवास बस्न सक्छौँ भने वर्तमानको लागि भनेदेखि अर्को कुरा चाहिँ भविष्यमा आउन सक्ने आत्मिक खतराका कुराहरू, आत्मिक दुर्घटनाका कुराहरू होइन। आज मण्डलीमा धेरैजना मानिसहरू ब्याकस्लाइड भइरहेका छन्, धेरैजना मानिसले प्रभुलाई इन्कार गरिरहेका छन्। त्यो भनेको आत्मिक दुर्घटना हो। त्यो आत्मिक दुर्घटनाबाट जोगिनको लागि पनि हामी उपवासको अभ्यासलाई चाहिँ गर्नु जरुरी छ होइन। कतिजनाले आफ्नो शरीरलाई एउटा कन्ट्रोल गर्ने, अधीनतामा राख्ने होइन। धेरै पटक मानिसलाई चाहिँ म मेरो यो शरीर मेरो हो भनिकन हामी भन्छौँ, तर हामीलाई विभिन्न कुराले हाम्रो शरीरलाई चाहिँ अधीनतामा राखिरहेको हुन्छ। तर एउटा खानेकुराले पनि मानिसलाई अधीनतामा राखिरहेको हुन्छ। त्यो खानेकुराको अधीनतालाई जित्नको लागि पनि हामी उपवास चाहिँ बस्नुपर्ने हुन्छ। त हामीले चाहिँ याकुब र एसावको बारेमा हेऱ्यौँ भनेदेखि पनि एसावले चाहिँ खानेकुराको लागि चाहिँ आफ्नो भाइ अनि याकुबलाई चाहिँ ज्येष्ठ अधिकार बेचेको कुरा चाहिँ हामी पाउँछौँ। त्यस कारणले गर्दा खानेकुराबाट पनि हामी होसियार हुनुपर्ने कुरा चाहिँ हामी पाउँछौँ भनेदेखि यहाँनिर चाहिँ यहोशापात राजाले अब आफ्नो सैनिकहरू युद्ध गरेर आफ्नो बलले आफ्नो हतियारले जब यहाँनिर जित्ने सम्भावना देख्दैनन् अनि आफूले जित्ने आफ्नो बलले आफ्नो शक्तिले जित्ने अनि सम्भावना नदेखेपछि चाहिँ यहाँनिर चाहिँ पहिलो कुरा चाहिँ परमेश्वरको अगुवाई खोज्ने अठोट गर्दछन्। त्यो परमेश्वरको अगुवाई कसरी खोज्ने भन्दाखेरि परमेश्वरको अगुवाई चाहिँ उपवास बसेर अनि परमप्रभुसँग प्रार्थना गरेर अनि परमेश्वरको अगुवाई खोज्ने चाहिँ निर्णय गरेका छन्। त्यो चाहिँ उनले राजा भएको कारणले गर्दा उनले चाहिँ यो कुरा चाहिँ घोषणा गरेका छन्। सबै मानिसहरू चाहिँ त्यहाँनिर उपवास बस्नको लागि आह्वान गरिएको छ, एउटा उर्दी निकालिएको छ। त्यहाँनिर चाहिँ उनीहरू उपवास बसेर परमेश्वरको अगुवाई उनीहरूले खोजिरहेका छन्। अनि त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई त्याग्नुहुन्न, यो विपत्तिबाट, यो अनिकालबाट, यो रुटीबाट हामीले 9 पदमा हेऱ्यौँ भने यस्तो खालको विपत्तिबाट चाहिँ अनि परमप्रभुको सामुन्ने हामी खडा हुनेछौँ। अनि यो पुकारा चाहिँ यो समयमा हामीले चाहिँ परमप्रभुलाई पुकार्नेछौँ अनि परमप्रभुले चाहिँ हाम्रो बिन्ती पुकारा सुनेर हामीलाई बचाउनु हुनेछ भनिकन अनि यही 20 अध्यायको 9 पदलाई हामी हेऱ्यो भने हामी पाउँछौँ। त्यहाँनिर चाहिँ परमेश्वरको अगुवाई खोजिकन जब उनीहरू चाहिँ त्यहाँनिर चाहिँ उपवास बसेर परमप्रभुसँग प्रार्थना गरिरहेका थिए अनि त्यहाँनिर चाहिँ हामी 21 पदमा हेऱ्यौँ भने हामी पाउँछौँ। अनि त्यहाँनिर चाहिँ मानिसहरूसँग सल्लाह गरिसकेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्नलाई सेनाको अघि अघि गएर उहाँ गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकाल रहिरहन्छ। आमेन। यहाँनिर चाहिँ यहोशापात राजाले जब परमेश्वरको अगुवाई खोज्ने निर्णय गरे, परमेश्वरको अगुवाई खोजे अनि परमप्रभु उपवास बसे अनि त्यहाँ परमप्रभुले चाहिँ त्यहाँनिर देखाउनु भएको छ। हामीले 15 पदमा हेऱ्यौँ भनेदेखि पनि हामी त्यहाँनिर पाउँछौँ कि नडराऊ, यस ठुलो सैन्यदेखि दलदेखि तिमीहरू नडराऊ, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। यस्तो खालको परमेश्वरको अनि त्यहाँनिर चाहिँ अगमबाडी आएको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि त्यहाँ चाहिँ यहोशापात राजाको निम्ति चाहिँ यो अगमबाडीका वचनहरू पनि परमप्रभुले दिनुभएको छ। त्यो वचन आइसकेपछि उनीहरू चाहिँ अझै परमप्रभुमा स्तुति गान गर्नको लागि अनि एउटा सङ्गीत झुन्डालाई उनीहरूले तयार पारेका छन्। वास्तवमा यो 21 पदलाई हेर्दै गर्दाखेरि चाहिँ जहाँ पनि मानिसहरू युद्ध गर्न जाँदैछन् भनेदेखि उनीहरूले हात हतियारलाई ठिक पारेको कुरा पाउँछौँ। आधुनिक हात हतियारलाई प्रयोग गरेको घटनाहरू चाहिँ हामी पाउँछौँ। अहिले पछिल्लो समयमा जति पनि युद्धहरू भइरहेको छ र रासायनिक युद्धहरू भइरहेको छ अहिलेको समयमा होइन, त्यो समयमा पनि उनीहरूले युद्धको लागि चाहिँ हात हतियारहरू तयार पार्नुपर्ने थियो, सैनिकहरूलाई तालिम दिनुपर्ने थियो, सैनिकहरूको सङ्ख्या बढाउनु पर्ने थियो। तर पनि यहाँनिर चाहिँ स्तुति प्रशंसा गर्ने एउटा झुन्डालाई खडा गरिएको छ। त्यस कारणले गर्दा यो स्तुति प्रशंसा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। हामीले चाहिँ जुन अभ्यास अहिले हामी गरिरहेका छौँ, बिहान बेलुकै हामी परमप्रभुलाई आराधना गर्ने यो अभ्यास गरिरहेका छौँ, परमेश्वरलाई प्रशंसा गर्ने अभ्यास गरिरहेका छौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण र एकदमै आदरणीय कुरा हो होइन। हामी आत्मा र सत्यतामा आराधना गर्ने कुरा कति ठुलो कुरा छ भनिकन यहाँनिर हेर्छौँ। त्यहाँनिर चाहिँ यहोशापात राजाले परमेश्वरको अगुवाई खोजिकन उपवास बसिकन चाहिँ त्यहाँनिर सैन्य दल खडा गर्नुपर्ने सट्टाकोमा उहाँले चाहिँ एउटा आराधनाको झुन्डालाई खडा पार्नु भएको छ। अनि उहाँहरू चाहिँ आराधनाको झुन्डालाई अगाडि अगाडि होइन, सैन्य दलको अगाडि बसेर चाहिँ उहाँहरूले भन्दै हुनुहुन्छ, परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ भनिकन उहाँहरू चाहिँ आराधना गर्दै अगाडि बढ्नु भएको छ। 22 पदमा हामी हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, तिनीहरूका प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयरका पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो र उनीहरू परास्त भए भनिकन बाइबलले भन्दछ। उनीहरू एक आपसमा, हामीले 23 पद पनि हेरौँ, अम्मोनी र मोआबीका सेयरका पर्वतका मानिसहरूको विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे, तब उनीहरूले सेयरका मानिसहरूलाई मानिसलाई नाश गरिसके, तब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। यहाँनिर चाहिँ परमेश्वरले अल्मल्याइदिनु भयो अनि परमेश्वरले एक आपसमा उनीहरू नै युद्ध गरेर नष्ट भइरहेको छ। किन उनीहरू चाहिँ यहोशापात राजाको विरुद्धमा अनि यहुदाको विरुद्धमा युद्ध गर्न आइरहेका ती तीनवटा अनि सेनाहरू चाहिँ यहाँ एक आपसमा अन्धाधुन्दा लडाइँ गरेर उनीहरू नै नष्ट भएका छन्, अथवा परमप्रभुले चाहिँ यहोशापात राजालाई विजय दिनुभएको छ। यहाँनिर चाहिँ युद्धको कुरामा अनि परमप्रभुले विजय दिनुभएको छ। हाम्रो जीवनमा आउने समस्याहरू, खतराका कुराहरू, जोखिमका कुराहरू, विशेष गरिकन चाहिँ आत्मिक क्षति हानिका कुराहरू, आज मण्डलीमा धेरै आत्मिक क्षतिहरू चाहिँ बेहोरिन परिरहेको छ। अनि कारण चाहिँ परमेश्वरको अगुवाईमा उपवास बसेर प्रार्थना गर्न नसकिरहेको कारणले गर्दाखेरि धेरै पटक मण्डलीमा आत्मिक जागृतिका विभिन्न किसिमका सम्मेलनका कार्यक्रमहरू हुने गर्दछ, तर उपवासका कुराहरूलाई अभ्यास चाहिँ कम्ती गरेको कारणले गर्दाखेरि पनि यस्तो खालको घटनाहरू चाहिँ आउँछ। तर परमप्रभुमा प्रार्थना र उपवास सहित जब परमेश्वरको अगुवाई खोज्छौँ भने हाम्रो विरुद्धमा खडा हुने, मण्डली बिथोल्ने, मण्डली बिगार्ने, हाम्रो आत्मिक जीवनलाई नष्ट गर्न आइरहेका जति पनि बाधकहरू छ, जति पनि अन्धकारका योजनाहरू छ, दियाबलसका युक्तिहरू चाहिँ नष्ट गर्नुहुनेछ। अनि परमप्रभुले ती कुराहरूलाई चाहिँ अल्मल्याएर विजय दिनुहुनेछ। यहाँनिर हामी अलिकति तल हेर्दै गऱ्यौँ भने यहोशापात राजाले ठुलो विजय चाहिँ हासिल गरेका छन्। अनि परमप्रभुले त्यो विजय चाहिँ यहोशापात राजा र यहुदाका यहुदीहरूलाई चाहिँ परमप्रभुले त्यो विजय चाहिँ दिनुभएको छ। अनि यहाँनिर हामी हेऱ्यौँ भने अझै धनमालका कुराहरू चाहिँ त्यहाँनिर तीनवटा ती अम्मोनी, मोआबी र सेयरका ती उनीहरूको धनमालका कुराहरू पनि लुटेर लगेको कुरा चाहिँ हामी पाउँछौँ। अझै 3 दिन 4 दिन लाग्यो भनेर पनि हामी यो घटनाहरूमा पाउँछौँ। त्यस कारणले गर्दा परमप्रभुको अगुवाई खोज्नको लागि हामी प्रार्थना गर्ने कुरा अनि उपवास बस्ने कुरा चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ। यो अभ्यास चाहिँ हामीले किन गर्नुपर्छ भन्दाखेरि चाहिँ यो अभ्यास चाहिँ प्रभु येशू ख्रीष्टले पनि गर्नुभएको छ। हामी मत्तीको पुस्तक 4 अध्यायमा हेर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्ट पनि उपवास बस्नु भएको छ। उहाँ 40 दिन 40 रातसम्म उपवास बस्नु भएको छ। हामी मोसाको बारेमा पनि हेऱ्यौँ भने मोसा पनि 40 दिन उपवास दुई पटक बसेको कुरा चाहिँ हामी पाउँछौँ। तर बाइबलमा हेऱ्यौँ भनेदेखि दानियल चाहिँ विशेष गरिकन दानियल चाहिँ एउटा असल थोकहरू होइन, उनी चाहिँ शाकाहारी भएर पनि उपवास बसेको कुराहरू चाहिँ हामी पाउँछौँ होइन। विभिन्न तरिकाले हामी उपवास बस्छौँ। आज धेरैजना मानिसहरू चाहिँ मोबाइलको एडिक्ट हुनुहुन्छ अनि अनलाइनको एडिक्ट हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो कुराहरूलाई इन्कार गरेर पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ। अनि अर्काको विरुद्धमा नराम्रो गर्ने बानी होइन विभिन्न किसिमका हुन्छ, अर्कालाई होच्याएर बोल्ने, विभिन्न किसिमका घमण्ड गर्ने त्यस्तो खालको बदखुवाईका कुराहरू छन् भनेदेखि ती कुरालाई त्यागेर पनि तपाईँ उपवास बस्न सक्नुहुन्छ। अनि हामी यशायाको पुस्तकलाई हामी जब हेर्छौँ भने त्यहाँनिर चाहिँ साँचो उपवासको विषयमा लेखिएको छ। समय अलि कम्ती भएको कारणले गर्दाखेरि मैले तपाईँहरूको बिचमा अलि छिटो छिटो लगिरहेको छु। अनि हामी चाहिँ यो समय मत्तीको पुस्तक 6 अध्यायलाई हामी हेर्नेछौँ। त्यस पछाडि हामी एस्तरको बारेमा अनि एजराको बारेमा पनि हामी समय मिलेसम्म हामी हेर्नेछौँ। यशायाको पुस्तकलाई पनि हामी केही समय पछाडि हेर्नेछौँ। यो समय चाहिँ हामी मत्तीको पुस्तक 6 अध्यायलाई हामी यहाँनिर हेर्न लागिरहेको छौँ। यहाँनिर 16, 17 र 18 पदलाई मैले तपाईँहरूको बिचमा यो कुरालाई जोड्नेछु। यहाँनिर यसो लेखिएको छ, जब तिमीहरू उपवास बस्छौ तब ढोङ्गी जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेर देखाउनलाई तिमीहरू आफ्नो मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूलाई होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। हामी संसारमा हेऱ्यौँ भने कतिजना मानिसहरू चाहिँ उपवास बसेर कपाल जिङ्रिङ्ग बनाएर ठाडो बनाएर होइन आफ्नो अनुहारलाई चाहिँ निन्याउरो पारेर बसेको कुराहरू चाहिँ हामी पाउँदछौँ। के भयो तिमीलाई आज, के भयो यस्तो भनेर कसैले सोध्यो भने छिटो छिटो उपवास के अरे उत्तर दिइहाल्छन्, म चाहिँ आज व्रत बसेको छु होइन। संसारमा हेऱ्यो भने विभिन्न किसिमका मानिसहरू चाहिँ व्रत बसेको कुरा चाहिँ सुनाउनलाई हतार हुन्छ होइन। आज चाहिँ कति मानिसहरूले युट्युबमा अनि फेसबुकमा पनि हालेर आज म उपवास के भन्छ व्रत बसिरहेको छु, मेरो चाहिँ श्रीमानलाई यस्तो होस् उस्तो होस् भनेर उनीहरूले पोस्ट गरेको कुराहरू पनि हामी पाउँछौँ। वास्तवमा बाइबलले भन्दछ तिनीहरूले इनाम पाउने कुरा चाहिँ त्यति बेलै पाइसके। कोही मानिसले चाहिँ ओहो तिमीले यस्तो गर्यो धेरै राम्रो छ भन्ने कुरा चाहिँ उनीहरूले भन्छन्, अथवा कतिले चाहिँ तिमी धेरै राम्रो रहेछौ भन्ने कुराहरू चाहिँ विभिन्न कुरा गर्छन्। अनि बाइबलले भन्छ उनीहरूको इनाम चाहिँ त्यही समय भइसक्यो होइन, तत्काल भइसक्यो, उनीहरूको लागि अब अरू इनाम चाहिँ केही छैन। मानिसले चाहिँ तिमीले ठिक गर्यौ भन्ने नै उनीहरूको लागि इनाम हो। तर बाइबलले भन्दछ तिम्रो उपवास बस्दैछौ भने अर्कालाई देखाउनको लागि, अर्कालाई यस्तो म उपवास बसेछु भनेर एउटा घमण्डताको कुरा देखाउनको लागि होइन, तर नम्र हुनको लागि चाहिँ बाइबलले चाहिँ उपवासलाई अभ्यास गर्नलाई आह्वान गरिएको छ होइन। यो अर्कालाई नदेखाइकन अनि तिम्रो गुप्तमा हुनुहुने परमेश्वरले होइन, अनि मानिसलाई देखाउनको लागि होइन, तर पितालाई देखाउनको लागि, परमेश्वरको उपस्थितिमा जिउनको लागि चाहिँ उपवास बस्ने हो, मानिसलाई देखाउनको लागि होइन। आज तपाईँ र म चाहिँ उपवास बस्दैछौँ भनेदेखि हाम्रो उपवास चाहिँ परमेश्वरले देख्नुपर्छ, मानिसले होइन। अनि म पनि आज हिजोसम्म म पनि उपवासमा थिएँ। तेस्रो दिन मैले हिजो उपवास हामी चर्चमा हामी बेलुका हिजो सङ्गति गऱ्यौँ। अनि म 3 दिनको उपवास बसिरहेको थिएँ। अनि यहाँ मेरो पनि बाबुलाई चाहिँ गाह्रो भइरहेको थियो। म पनि उपवास बसेर अनि मैले पनि बाबुको लागि चाहिँ छोराको लागि प्रार्थना गर्नुपर्छ भनिकन अगुवाई भयो। अनि मैले पनि 3 दिन उपवास बसेर अनि बाबुको लागि प्रार्थना गरेँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि अहिले बाबुलाई चाहिँ ठिक भएको छ। अनि बाबु चाहिँ अहिले निरन्तर स्कुल पनि हिँडिरहेको छ। अनि म चाहिँ योभन्दा अगाडि हामी लगभग हाम्रो 5-6 वर्ष अगाडिबाट नै हामीले हप्तामा एकपटक मङ्गलबार चाहिँ फास्टिङ सङ्गति, महिनाको 6 गते हामी फास्टिङ सङ्गतिहरू गरेर हामी फास्टिङ सङ्गतिहरू गरिरहेका थियौँ। हाम्रो विशेष गरिकन चाहिँ हाम्रो जवानहरू चाहिँ बाइबल प्रष्टसँग अध्ययन गर्न पनि नसक्ने हुनुहुँदो रहेछ। मलाई चाहिँ यो कुरा थाहा थिएन। जब हामी उपवास सङ्गतिलाई अगाडि बढाइरह्यौँ त्यो समयमा चाहिँ हाम्रो जवानहरूले हामी त्यहाँनिर उपवास सङ्गति बस्दाखेरि हामीले बाइबल अध्ययन गर्थ्यौँ। बाइबल अध्ययन गर्दाखेरि हाम्रो जवानहरू एकदमै आत्मिक छन् होला भन्ने जवानहरूलाई पनि राम्रोसँग नेपाली बाइबल अध्ययन गर्न नआउँदो रहेछ। अनि हामीले बिस्तारै त्यसलाई चाहिँ जब उपवास बस्दै प्रार्थना गर्दै बाइबल अध्ययन गर्दै यो कुरालाई हामीले अगाडि बढायौँ। अनि हाम्रो जवानहरू चाहिँ अहिले राम्रोसँग नेपाली बाइबल चाहिँ अध्ययन गर्न सक्ने हुनुभएको छ। अनि अर्को कुरा चाहिँ अनि हाम्रो जवानहरूको आत्मिक क्षेत्र पनि वृद्धि हुनलाई यो उपवास सङ्गतिले हामीलाई धेरै ठुलो अनि मद्दतहरू गरेको कुरा चाहिँ मैले पाएको छु। अनि मेरो बारेमा अझै गुरुबालाई राम्रोसँग थाहा छ। अनि मैले चाहिँ पसल गर्नको लागि भनेर लामो समयसम्म अनि प्रार्थना गरिरहेको थिएँ। अनि धेरै लामो समस्या चाहिँ मैले पनि आफ्नो जीवनमा भोगेँ। अनि जब बुबाको मृत्यु भयो, हामी बुवाको उपचार गरेर मृत्यु भइसकेपछि हामी धेरै ऋणमा पऱ्यौँ। उहाँ उपचार खर्च धेरै भयो हामीसँग। त्योभन्दा अगाडि पहिला ऋणहरू चाहिँ थिएन। अनि जब ऋणहरू पर्दै गयो अनि अझै व्यवसाय गर्ने हामीले थालनी गर्ने निर्णय गऱ्यौँ। अनि व्यवसाय गर्नलाई हामीलाई धेरै किसिमका गाह्रोहरू पर्यो। अनि गुरुबाले चाहिँ हामीलाई प्रार्थनामा धेरै कुरामा सहायता गर्नुभएको छ। अनि त्यो समयमा पनि मैले अनि उपवास बस्दै परमेश्वरको अगाडि खोजिरहेको थिएँ। अनि परमप्रभुले चाहिँ यो कुरा हुन्छ अनि नात्यो भनिकन मलाई चाहिँ परमप्रभुले अगुवाई गर्नुभएको थियो। त्यो समयमा मैले एस्तरको पुस्तक अनि नहम्याको पुस्तक अनि एजराको पुस्तकलाई मैले अध्ययन गरेको थिएँ। अनि त्यो पुस्तकहरूबाट पनि प्रभुले मलाई धेरै कुराहरू चाहिँ दर्शन दिनुभयो, अगुवाई गर्नुभयो अनि मलाई चाहिँ प्रभुले चलाउनु भयो। अन्ततः परम प्रभुले मसँग केही पनि भएर होइन, तर प्रभुले चाहिँ मलाई एउटा पसल गर्ने मौका दिनुभयो। अनि अहिले चाहिँ मैले पसल गरिरहेको छु। अनि हाम्रो दुईवटा पसल छ, श्रीमतीले एउटा पसल हेर्छिन्, मैले हेर्छु। अनि हामी चाहिँ एउटा व्यवसाय गर्ने मात्रै मान्छे होइन, अनि हामी चाहिँ दिनमा हुँदा यता व्यवसाय गर्छौँ भने हामी चाहिँ साँझ परेपछि प्रायः चाहिँ हामी बेलुकामा म सङ्गतिमा जोइन नहुनेको कारण पनि त्यही हो। बेलुका चाहिँ हामी कहाँ पुग्छौँ होइन सङ्गतिको लागि। अब हामी चाहिँ अस्ति शुक्रबारबाट हाम्रो बेलुकाको सङ्गति सुरु भइरहेको हो। अब हाम्रो चाहिँ बुधबार नभएसम्म हाम्रो सङ्गति बेलुका चाहिँ निरन्तर हुन्छ होइन। अहिले बेलुकामा पनि हाम्रो बाइबल कलेजको त्यो क्लासहरू, डिटिएचको क्लासहरू चलिरहेको छ। अनि हामी चाहिँ बेलुकामा त्यसरी पुग्छौँ। किन यस्तो गर्छौँ भन्दा जब हामी उपवास बस्न थाल्यौँ, परमेश्वरले हामीलाई अगुवाईले चलाउन थाल्नुभयो। अनि उपवास बसिसकेपछि हाम्रो आत्मिक जीवनमा चाहिँ ठुलो परिवर्तन हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफू उपवास बसेर यसलाई चाहिँ मैले अभ्यास गरेको कारणले गर्दा मैले तपाईँहरूको बिचमा यो वचनलाई मैले सेयर गर्दैछु होइन। आज धेरैजना मानिसहरूले चाहिँ अभ्यास नगरेको वचनहरू पनि सेयर गरेको कुराहरू चाहिँ पाउँछ। मैले चाहिँ उपवास भन्ने कुरा मैले मेरो आफ्नो जीवनमा अभ्यास गरेर साँच्चै यो लाभदायक रहेछ, यो आत्मिक उन्नतिको लागि विश्वासीलाई महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मैले यी कुराहरू चाहिँ महसुस मैले गरेको छु होइन। मेरो आफ्नो जीवनमा म उमेरले अथवा मेरो अनुभवमा म चाहिँ एउटा उपवासले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको मैले पाउँदछु होइन। उपवास बसेर परमेश्वरको अगाडि खोज्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। हाम्रो सेवकाईको लागि, हाम्रो व्यक्तिगत जीवनको उन्नतिको लागि हामी चाहिँ उपवास बसेर परमेश्वरको अगाडि खोज्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो होइन। एस्तर रानीको बारेमा पनि हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर हामी पाउँछौँ। ल, समय कम्ती भएको कारणले गर्दाखेरि मैले छोटकरीमा भने एस्तरको जीवनलाई पनि हामी हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ ठुलो विपत्ति आएको छ। अनि यहुदीहरूको पक्षमा चाहिँ त्यहाँ बोलिदिने मान्छे कोही हुँदैनन्। अनि त्यो बेलामा चाहिँ एस्तर रानीले यहुदी जाति नष्ट हुन लाग्दै गरेको देखेर चाहिँ सबै मानिस चाहिँ त्यहाँ सबै यहुदीहरू चाहिँ उपवास बस्ने निदो गरेका छन्। त्यहाँनिर चाहिँ राजाले चाहिँ जब उपवास बसिकन उनीहरूले परमेश्वरको अगुवाई खोज्दछन्, त्यहाँनिर चाहिँ यहुदीहरूको पक्षमा चाहिँ राजाले नयाँ उर्दी बनाएका छन्। त्यहाँनिर चाहिँ हमानले जुन षड्यन्त्रहरू रचिरहेको थियो, अन्तत त्यो हमान नै चाहिँ त्यहाँनिर नष्ट भएको कुरा चाहिँ हामी पाउँदछौँ। त्यो राजालाई चाहिँ त्यहाँनिर एउटा सजाय दिएको कुरा चाहिँ हामी पाउँदछौँ, अथवा हमानले चाहिँ त्यहाँनिर मृत्युदण्ड पाएको कुरा पनि हामी पाउँदछौँ। त्यस कारणले गर्दा उपवास चाहिँ बाइबलमा हेऱ्यो भने धेरैजना मानिसहरू चाहिँ उपवास बसिसकेपछि विजय आएको घटना चाहिँ हामी पाउँछौँ। एजराको विषयमा नै जब हामी हेर्छौँ भनेदेखि 8 अध्यायको 21देखि 23मा हेर्छौँ भनेदेखि त्यहाँनिर पनि एजराको बारेमा मैले तपाईँहरूको बिचमा अगाडि पनि वचन भनेको छु। एजरा चाहिँ परमेश्वरको एउटा, एजरा चाहिँ पुजारी हुनुहुन्थ्यो। अनि एजराले चाहिँ एउटा परमेश्वरको वचन, व्यवस्थाको कुराहरू अध्ययन गरेर, मनन गरेर होइन, आफ्नो जीवनमा उतारेर सिकाउनलाई एकदमै पोख्त भएको व्यक्ति, उहाँ पुजारी पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ उपवासको अभ्यासलाई गरेर परमेश्वरले बचाउनु भएको होस् भनेर जब उनीहरू चाहिँ उपवास बस्दछन्, उनीहरूको यात्रामा चाहिँ अनि परमप्रभुले सहायता गर्नुहुन्छ। अनि एजराको जीवनमा पनि उपवासको अभ्यास गरेको कुरा चाहिँ हामी पाउँछौँ। हामी बाइबलमा हेऱ्यौँ भनेदेखि धेरै घटनाक्रमहरू चाहिँ उपवास बस्दाखेरि परमप्रभुले गर्नुभएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि त्यस कारणले गर्दा उपवास बस्ने कुरा चाहिँ बाइबलमा हामी हेऱ्यौँ भने एउटा महत्त्वपूर्ण कुरा छ होइन। अनि त्यस कारणले गर्दा उपवासको अभ्यासलाई चाहिँ हामीले गर्न जरुरी छ। ल, तपाईँहरूको बिचमा मैले यशायाहको पुस्तकलाई पनि सानो खण्ड छोटकरीमा मैले 3 देखि 7 सम्म मैले सरर पढ्नेछु। यहाँनिर यसो लेखेको छ, तिनीहरू भन्दछन् हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूका कामदारहरूलाई तिमीहरूले सबैलाई तिमीहरूलाई शोषण गर्दछौ, हैन। त्यस कारणले गर्दा यहाँ 3 पदमा यसो भनिएको छ, हामी चाहिँ उपवास बस्यौँ अनि परमेश्वरले देख्नु भएन, हामी विनम्र भयौँ तर उहाँले ध्यान दिनु भएन भन्ने कुरा चाहिँ यहाँनिर गुनासो गरिएको छ, हैन। त्यसैको उत्तर चाहिँ त्यही हामी हेऱ्यौँ भने पाउँछौँ। तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ, हैन। यहाँ चाहिँ आफ्नो इच्छा पुरा गर्नको लागि मात्र उपवास बस्ने होइन, परमेश्वरको अगुवाई खोज्नको लागि, हैन, परमेश्वरको पक्षमा उभिनको लागि चाहिँ उपवास बस्ने होइन। धेरै कुरा चाहिँ आफ्नो शारीरिक अभिलाषाको लागि मात्रै हामी उपवास बसिरहेका छौँ भने अर्को कुरा चाहिँ शारीरिक अभिलाषाको लागि मात्र, आफ्नो इच्छा पुरा गर्नको लागि होइन, तर परमेश्वरको इच्छा योजना थाहा पाउनको लागि चाहिँ उपवास बस्ने हो। अनि तिमीहरूको कामदारहरूलाई चाहिँ तिमीहरू शोषण गर्दछ। अर्कालाई शोषण गर्ने कुरालाई पनि यहाँनिर चाहिँ अन्त्य गर्नको लागि परमेश्वरको वचनले भनेको पाउँदछौँ। तिमीहरूका उपवासको दिन लडाइँ र झगडाको अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्कालाई हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वरमा सुनिने आशा सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो त? मानिसले आफैलाई एक दिन मात्र निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी, यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँची दिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्न होइन र भनेर यहाँनिर चाहिँ भनिएको छ। त्यस कारणले गर्दा साँचो उपवास बाइबलमा लेखिएको छ। अरू पनि तपाईँले घरमा अध्ययन गरेर बुझ्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ अर्काको विरुद्धमा खडा नहुने अनि घमण्ड नगर्ने कुराहरू, नम्र हुने, नम्र हुनुपर्छ भन्ने कुराहरू चाहिँ यहाँ यशायाहको पुस्तक 58 अध्यायमा हेऱ्यौँ भने शीर्षकमा नै साँचो उपवासको विषयमा लेखिएको छ, होइन। हामी चाहिँ कसैलाई अत्याचार गर्ने, अर्काको विरुद्धमा खराबी गर्दै यसरी चाहिँ उपवास बस्न सक्दैन, अथवा उपवास बसेको दिन मात्रै असल काम गर्ने, अरू दिन चाहिँ यस्तो खराब कार्य गर्ने हो र सधैँ असल काम गर्नको लागि, होइन, अन्यायमा परेकाहरूको बन्धन फुकाल्नको लागि, होइन, विशेष गरिकन चाहिँ यो देहबालसको बन्धनहरूबाट, होइन, आत्मिक अन्धोपनबाट चाहिँ हामी मुक्त हुने कुरा चाहिँ उपवासले हामीलाई ठुलो मद्दत गर्नेछ। त्यस कारणले गर्दा आजको वचन मैले तपाईँहरूको बिचमा, मसँग अरू धेरै पदहरू पनि थियो, मैले बाँकी समय भयो भने फेरि अर्को भाग 2 गरेर तपाईँहरूको बिचमा उपवासको विषयमा वचन ल्याउने छु। आज मैले तपाईँहरूको बिचमा विशेष गरिकन चाहिँ उपवास बस्ने चाहिँ महत्त्वपूर्ण कुरा हो भनेर तपाईँहरूको बिचमा जोडेको छु। र साँचो उपवास चाहिँ हामीले बस्नु पर्दछ, अर्कालाई देखाउनको लागि होइन, तर आत्मिक उन्नति गर्नको लागि, आत्मिक अगुवाई खोज्नको लागि चाहिँ उपवास बस्नुपर्छ। स्वयं प्रभु येशू ख्रीष्ट पनि उपवास बस्नु भएको थियो अनि उहाँलाई पनि भोक लागेको कुरा चाहिँ हामी मत्तीको पुस्तक 4 अध्यायको 11 पदमा हेऱ्यौँ भने हामी पाउँछौँ। त्यहाँनिर चाहिँ स्वर्गदूतहरू आएर उहाँलाई सेवा सत्कार गरेका छन्। अनि मत्तीकै पुस्तकको अलिकति 4 अध्यायको अगाडि हेऱ्यो भनेदेखि त्यहाँ भोकाइरहेको बेलामा चाहिँ अनि शैतानले चाहिँ ढुङ्गा दिएर यसलाई चाहिँ रोटी हुने आज्ञा दिनुहोस् भनेर चाहिँ त्यहाँनिर शैतानले चाहिँ परीक्षा गरेको कुरा पनि हामी पाउँछौँ। त्यो परीक्षाको समयमा चाहिँ येशू ख्रीष्ट चाहिँ पवित्र आत्माबाट भरिपूर्ण भएर विजय भएको, त्यहाँनिर चाहिँ वचन प्रयोग गरेर विजय भएको कुरा चाहिँ हामीले पाउँदछौँ। त्यस कारणले गर्दा खानेकुरा चाहिँ आज धेरैजना मानिसहरू खानको लागि, पिउनको लागि धेरै दुःख कष्ट गरिरहेका छन्। वास्तवमा भन्ने हो भने आफ्नो पेटको लागि मानिसले चाहिँ धेरै दुःख गरिरहेका छन्, तर वास्तवमा मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा हेऱ्यो भने मानिस रोटीको लागि मात्र होइन, तर परमेश्वरको वचनले जीवित हुने कुरा। हाम्रो शरीर चाहिँ एक दिन नष्ट भएर जान्छ। खानेकुरा चाहिँ शरीरको लागि हो, हुन त शरीरको पनि हामीले वास्ता गर्नुपर्छ, तर शरीरभन्दा ठुलो कुरा चाहिँ हाम्रो आत्मा हो। आत्मालाई बचाउनको लागि कतिपय अवस्थामा हामीले खानेपिउनका कुराहरूलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यस्तो कुरामा चाहिँ हामी विश्वासीहरू होसियार भएर जिउनुपर्छ भन्ने आजको सन्देश तपाईँहरूको बिचमा राख्न चाहन्छु। र आशा छ तपाईँले अबको दिनहरूमा आफ्नो व्यक्तिगत जीवनमा सामूहिक रूपमा पनि उपवासको अभ्यास गरिकन आत्मिक लाभ लिनुहुनेछ, परमेश्वरको अगुवाई खोज्नुहुनेछ र परमेश्वरसँग घनिष्ठ सम्बन्ध जिउनलाई तपाईहरु अझै यसले मद्दत गर्नेछ भनिकन मैले आशा लिएको छु। हुन्छ, आजको वचन यतिकै राख्दै बाँकी समय गुरुबालाई दिँदै बिदा हुनेछु। सबैलाई जय मसीह।